हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनुहारहरू पनि हेर्नु न कस्तो भइरहेछ, बिसन्चो भएर साथीहरू। यी कस्तो भइरहेछ, सन्चै छुइनँ हौ म त अस्तिबाटै। आँखातिर पनि घाउहरू निक्लिएर हो। सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है, ठिकठाक हुनुहुन्छ होला। हामी पनि सन्चो सुबिस्ता छौँ। हामी चाहिँ आज एकदम साह्रो घाम लागेको छ साथीहरू। घाम लागेकोले गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भने बुढाबुढीको काम चाहिँ खोलिरहेछ। यो भाँडामा ब्रासो लाउनु पर्यो भनेर साथीहरू, बुढा र म। है बुढो, उ हेर्नु न भाँडा बजाएको, ब्रासो लाउनु पर्यो भनेर यी निकालिरहेको छु हो साथीहरू। अन्त बाहिरको काम गरौँ भने सक्दैन घामले हो साथीहरू। अन्त यी भित्रकै चिसोमा काम गर्यो, घरहरू साफसफाइ गर्यो, बस्यो हो साथीहरू। यी मजाले यी ब्रासो दल्दैछ मेरो बुढाले पनि, म पनि अब दल्छु हो। अन्त यी यो हेर्नु न, यो दलिवरी राखेको हेर्नुहोस्, यी यो पनि दलेर राखेको छु हो। यो पनि बुढाबुढी छ भने त सबै भ्याउँछ नि त, बुढाबुढी गर्नुपर्छ, मजाले भ्याइहाल्छ हो सँगसँगै। अन्त यी हेर्नुहोस् ल, म भाँडाहरू देखाउँछु तपाईँलाई। हेर्नुहोस् त, यो भाँडाहरू सबै मोल्नुको लागि निकालेको साथीहरू। यी कसले गर्ने हो, काम गर्ने मान्छे छैन। यी हामी दुईजना बुढाबुढी नै त हो। हेर्नुहोस्, अब मोल्छु हो। आजको वेदर चाहिँ नि कस्तो छ भने नि साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल। आमामा, आज भन्ने त आज मात्रै कहाँ हो र, 3-4 दिन भयो त्यति दामी घाम लागेको छ। लु हेर्नुहोस् यहाँ, हेर्नुहोस् यी आजको मौसम। आज त के नै एक हप्ता टक्कै भइसक्यो यस्तो डरलाग्दो घाम लागेको। यी लुगाफाटाहरू पनि धोएर सुकाइरहेछु। यहाँ हाम्रो जबा कुसुमले पनि एकदम दामी फुलिरहेको छ हो साथीहरू। अन्त यी आजको वेदर हेर्नुहोस्। यी मैले चाहिँ यहाँनिर डल्ले खोर्सानी सुकाइरहेको छु हो साथीहरू। हेर्नुहोस् आजको मौसम यति दामी भएको छ। यी यो पारीतिर पनि हेर्नुहोस्, यी आमाम बरन्डा तातिएर खुट्टा पोलेर मरे, यति साफ छ आजको। हेर्नु न आकाशहरू क्लियर छ, क्लियर देख्नुभयो है। त्यो भएर चाहिँ आज हामीले तामा काँसाको भाँडाहरू चाहिँ, तामाको त धोएँ अस्ति नै हो, काँसको भाँडाहरू धोएर चाहिँ ब्रासो लगाइदिनु पर्यो भनेर हो साथीहरू। सन्चो त छुइनँ म, अस्तिबाट बिसन्चो छु। हेर्नुहोस् यी अनुहारहरू पनि कस्तो भइरहेको छ, के भएको छ मलाई हो। र पनि के गर्नु है साथीहरू, सन्चो बिसन्चो भन्नु पाइँदैन, काम त गर्नै पर्यो, कसले गरिदिन्छ र अब। यी सुखमा पनि आफै दुःखमा पनि आफै भने जस्तो भइरहेछ। अन्त अब ब्रासो लाउनु पर्यो साथीहरू, समय पनि छैन धेर हो, नजिक आइसक्यो। अन्त बिचरा मेरो बुढोले चाहिँ सघाइदिन्छ मलाई हो। अन्त अब दुईजना भएर चाहिँ यो ब्रासो लाउनु पर्यो भनेर एक हप्ता भइसक्यो यो ब्रासो लाउने प्लानिङ हो, भ्याउँदैन त। अन्त अझै मेरो बुढा आज सिलगढी जान्छु भन्दै थियो, धन्न क्यान्सल भएर मात्रै हो, जानु परेन, ढुक्कै भयो। ऊ छैन भने मजा लाग्दैन के, घरमा काम गर्नु मन लाग्दैन हो। बुढाबुढी छ भने त मजा आउँछ नि त है बाबा, काम गर्नु मजा आउँछ है।
यस यस।
दुईजना मिलिमिली काम गर्छ त हामी त, गर्नु पनि त पर्यो है, कसले गरिन्छ र, बुढा बुढी त हो।
सुख में कटेगा।
नि सबै कालो लगाएर राखिरहेको छु, सबै कालो लगाएर राखेको छु साथीहरू। यी हो,
हेर्नुहोस् है साथीहरू,
हेर्नुहोस् मेरो बुढाले टल्काएको,
टल्कियो।
क्या दामी। यता अलिक अगाडि देखाउनु नि छेउमा, हेर्नुहोस् न, ल्याउनु न।
ए
यी यत्तिको चाहिँ चम्किन्छ हौ साथीहरू। ए अझै यो भएकै छैन हो, अझै मजाले घोट्नुपर्छ कि, वा दामी हुन्छ। अझै टल्काउनु त अलिक घोट्नुपर्छ मजाले, कालो दल्दै राखिराख्नुपर्छ हो। अहिले फेरि सबै उयो गरेर चाहिँ मोल्नुपर्छ।
गरम स्यान्नु छैन साथीभाइ, के गर्नु, यो खालको घामले त सिलगढी त जानु सक्दैन, मर्नुहुन्छ। आम्मामा, यति साह्रो गरम छ घाम, यति साह्रो तेज लाग्नु थालेको छ। दसैँ आउन आँट्यो भनेर त होला नि हो, भगवान्हरूले पनि बुझिदिएको हौ। अति नै घाम लागेको छ, बाहिर हिँड्नै सक्दैन। वा क्या दामी टल्काइदियो। ए टल्केको यहाँ हेर्नुहोस्, अझ टिलिलिलिली भइरहेको छ। अहिले सबै मोलिसकेर फेरि तपाईँहरूलाई देखाउँछु नि ल। के होला है, दसैँ आउने बेलामा सबै भाँडाकुँडाहरू पनि सफा गर्नु अरे, घरहरू पनि सफा गर्नु अरे हो। भएको नभएको काम यही दसैँ तिहार आउने बेलामा गर्नु अरे भगवान् है। साथीहरू, मान्छेको चाहिँ दोजो हरान हुन्छ नि, तर आउनुभन्दा एक महिनादेखिकै हामीले साफसफाइ गर्नु थालेको होला हो, अझैसम्म सकेको छैन है। तपाईँहरू पनि सबैले घरहरू सफा गरिसक्यो होला है, भाँडाकुँडाहरू धोइधाइ गरिसक्यो होला। घाम लागेको बेलामा काम गर्नु त जाँगर लाग्छ है, उठाउने सुकाउने सबै भएको नभएको काम सबै सकिसक्नु भयो होला है। हामी पनि अब हस् त साथीहरू, सबैलाई ओके बाई बाई।
यति हुन्छ है।